राष्ट्रपति पौडेलको पहिलो विदेश भ्रमण बेलायतबाट हुने। ढाका कुमार श्रेष्ठलाई राजसभाले कारवाही गरेको पत्र संसद सचिवालयमा। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ। नेपालमै पाइलट उत्पादन गर्ने दुई फ्लाइङ स्कुलले पाए पहिलो पटक इजाजत। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरिहाल्ने पदभार ग्रहणपछि परराष्ट्र मन्त्री साउदको भनाई। एकीकृत समाजवादीकी नन्दा चापागाई बनिन् भौतिक पूर्वाधार राज्यमन्त्री। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेलसहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। पानी नपर्नु र डढेलो लाग्नु प्रदूषणको मुख्य कारण रहेकाले सकेसम्म घर बाहिर ननिस्कन आग्रह। हिन्दू विश्वविद्यालय स्थापनाका लागि अध्ययन समितिले पर्यटन मन्त्रीलाई बुझाए प्रतिवेदन। नेपाल टेलिकमले 217 कर्मचारीलाई हटाएपछि विरोधमा आन्दोलन सुरु। माटोको ढिस्कोले पुरिँदा एकजनाको मृत्यु, एकजना घाइते। नियमावलीमा आधारित भएर संसदमा अभिव्यक्ति दिन सभामुखको आग्रह। आरआर क्याम्पसको प्रमुख विरुद्ध अवहेलनाको मुद्दा। दुईवटा मोबाइलमा एउटै व्हाट्सएप अकाउन्ट चलाउन सकिने। एसीसी प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा। काठमाडौँ रक्सोल रेल मार्गको डीपीआर तयार भए लगत्तै प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जाने। टीआरसी विधेयकको संशोधनमाथि संसदमा छलफल गर्न माग। एमाले सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री हराएको सूचना पढेर सुनाए। खराब मौसमका कारण आन्तरिक उडान प्रभावित। खास्टाले ढाकेको बिरालो चिट्टे म्याउ गरेको रवि लामिछानेबारे चित्रबहादुर केसीको टिप्पणी। बाँदर चिन निकासी गर्नका लागि माग कि मार्न अनुमति दिन सांसद खतिवड़ाको माग। चितवन 2मा मङ्सिर 4 गतेको नतिजा आएमा फेरि उपचुनाव हुने एमाले सचिव भट्टराईको दावी। पोखराको सेती नदीको जोखिम क्षेत्रमा तारबार गर्न सांसद भट्टराईको माग। तत्काल ठूलो पानी नपर्ने, वायु प्रदूषण केही दिन कायम रहने सम्भावना रहेको मौसमविदहरूको भनाई। गोरखनाथ मन्दिरमा वैशाख 22 गतेबाट रोड महोत्सव हुने। कोरोना संक्रमण बढेसँगै खोप लगाउनेको संख्या पनि बढ्यो। अभिनेता अनमोल केसी राणाको जेरी अनटपको छायाङ्कन अस्ट्रेलियाबाट सुरु हुँदै। चलचित्र जारी पाइरेसी भएपछि निर्माताले दिए 32 सामाजिक सञ्जाल एकाउन्ट विरुद्ध उजुरी। र सुडानमा लडाईँ जारी, 50 भन्दा धेरै सर्वसाधारणहरू मारिए, 600 जना बढी घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल बैशाख 4 गते, आज सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो विदेश भ्रमण बेलायतबाट सुरु हुने भएको छ। राष्ट्रपति पौडेल बेलायती राजा चार्ल्स तृतीयको राज्य अभिषेक समारोहमा सहभागी हुन बेलायत जानुहुने भएको हो। बेलायतका लागि नेपाली राजदूत ज्ञानेन्द्र आचार्यले राष्ट्रपतिको सचिवालयमा भ्रमणको औपचारिक जानकारी गराउनु भएको छ। हाम्रो राजदूतले कुरा गर्नुभयो, राष्ट्रपतिज्यूले बेलायत भ्रमण हुने पक्का भयो, तर मिति भने तय भएको छैन, राष्ट्रपतिका एकजना सल्लाहकारको भनाइरहेको छ। भ्रमणका क्रममा राष्ट्रपति पौडेल बेलायती राजाको राज्य अभिषेक सहभागी हुने राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सांसद ढाका कुमार श्रेष्ठमाथि कारबाहीका लागि संघीय संसद सचिवालयमा पत्र पठाएको छ। पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिएको भन्दै रासपाले संसद सचिवालयलाई श्रेष्ठको संसद पद रिक्त हुने गरी पठाएको पत्र संसद सचिवालयमा पुगेको छ। सचिवालयका अधिकारीका अनुसार उक्त पत्र दर्ता भइसकेको छैन। महासचिवलाई पत्र आएको छ, तर दर्ता प्रक्रियामै छ। एकजना अधिकारीले भने उनका अनुसार पत्रमा उल्लेख हुनुपर्ने कागजातहरू भए नभएको हेरेर दर्ता गर्ने नगर्ने निर्णय हुनेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरी पनि संसदमा सहभागी गरिएको कारबाहीको कानुनी प्रक्रिया पूरा भए नभएको बारेमा संसद सचिवालयले हेर्ने बताउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभएको छ। अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई भाइरल ज्वरोका कारण स्वास्थ्यमा समस्या आएको बताउनुभयो। ओलीले फेसबुकमा लेख्नु भएको छ, भाइरल ज्वरोका कारण मेरो स्वास्थ्यमा केही समस्या आएको छ। अहिले म एन्टिबायोटिक औषधि खाएर निवासमै आराम गरिरहेको छु। अस्वस्थताका कारण 12-2 चितवन 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनको प्रचारमा सहभागी हुन नसकेको भन्दै उहाँले स्वास्थ्य ठिक भएपछि उचित समयमा ती ठाउँमा मतदातासँग भेट्ने बताउनु भएको छ। नेपालमै पाइलट उत्पादन गर्ने उद्देश्यले दुई कम्पनीले फ्लाइङ स्कुल पहिलो पटक अनुमति पाएका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका अनुसार शुभम एभिएसन प्राली र सूर्यचन्द्र एभिएसन प्रालीले फ्लाइङ स्कुल स्थापनाको अनुमति पाएका हुन्। कार्यविधिको आवश्यक संशोधन गर्दै वर्षौंदेखि मन्त्रालयमा रोकिएको दुई स्कुलको इजाजत दिएको मन्त्री किराँतीको भनाइरहेको छ। उहाँका अनुसार प्रक्रिया पूरा गरी आउने अन्य संस्थालाई समेत इजाजतको बाटो खुलाइनेछ।
नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरिहाल्ने बताउनु भएको छ। आइतबार पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पदबहाली गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका लागि छलफल अगाडि बढाइने बताउनु भएको हो। पत्रकारले प्रधानमन्त्रीको भारत भ्रमण बारेमा सोधेको प्रश्नको जवाफमा उहाँले भन्नुभयो, हामी छलफल अगाडि बढाउँछौँ, भर्खरै म कार्यालय आएको छु, त्यसमा संलग्न कर्मचारीसँग ब्रिफिङ लिएर अगाडि बढ्छु। मन्त्री साउदले नेपाल शान्तिपूर्ण मुलुक रहेको र संसारका सबै देशसँग सुमधुर सम्बन्ध रहेको बताउनुभयो। विश्वभरका देशसँग छिमेकीसँग आगामी दिनमा पनि हाम्रो सम्बन्ध अझै घनिष्ठ बनाउँदै लैजान्छौँ, उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका नेत्री नन्द चपाई भौतिक पूर्वाधार राज्यमन्त्री बन्नुभएको छ। उहाँलाई आइतबार राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। एकीकृत समाजवादीको तर्फबाट राष्ट्रिय सभा सदस्य रहनुभएका उहाँ पार्टीकै नेता प्रकाश ज्वालाको नेतृत्व गरिरहेको मन्त्रालयको जिम्मेवारीमा पाउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्ति गर्दा चपाई भौतिक पूर्वाधार राज्यमन्त्री नियुक्ति गर्नुभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संरक्षण मुद्रा केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसहित 9 जना विरुद्ध 2 अर्ब 69 करोड 40 लाख रुपियाँ बिगो माग गरेर भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यकारी निर्देशक पौडेलसहित 9 जनाले सेक्रेटरी प्रिन्टिङ प्रेसका उपकरण खरिद गर्दा राज्य कोषमा करोडौं रुपियाँ नोक्सानी पुर्याएको आरोप लगाउँदै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। अख्तियारले कार्यकारी निर्देशक विकल पौडेलमाथि 69 करोड 8 लाख रुपियाँ बराबरको बिगो दावी गरेको छ। यस्तै सुरक्षण मुद्रण केन्द्रकै मेकानिकल इन्जिनियरिङ नवीन कुमार पोखरेल विरुद्ध पनि 49 करोड 46 लाख, सहायक निर्देशक रमेश प्रसाद पोखरेल विरुद्ध 20 करोड 38 लाख, लेखा अधिकृतबाट सेवानिवृत्त रामबहादुर बुढा विरुद्ध 19 करोड 88 लाख, शाखा अधिकृत मणिक मान महर्जन विरुद्ध 3 करोड 44 लाख र शाखा अधिकृत श्रीरिस उपाध्याय विरुद्ध 40 करोड 1 लाख रुपियाँ बिगो दावी गरेर मुद्दा दर्ता भएको छ। वातावरण विभागले जंगलमा लागेको डढेलोका कारण वायु प्रदूषण बढेको बताएको छ। आइतबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले डढेलोका कारण देशैभरको प्रदूषण मात्रा बढेको बताउनु भएको हो। उहाँले पानी नपर्दा हावा बहन नसक्दा प्रदूषण एकै ठाउँमा थुप्रिएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा बारापर्सा र चितवनबाट निस्केको धुवाको कारण प्रदूषण बढेको बताउनुभयो। प्रवक्ता पौडेलले काठमाडौँ प्रदूषणको पहिलो नम्बरमा परे जस्तो समाचारहरू सञ्चार माध्यममा आइरहेको तर त्यस्तो ठूलो फरक नपर्ने बताउनुभयो। प्रदूषणको पहिलो दोस्रो नम्बर पर्यो भन्ने कुरा प्रचारबाजीको विषयवस्तु मात्रै भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले वायु प्रदूषण बढेको डढेलोको कारण हो। अरू वर्षको तुलनामा यो हिउँदमा पानी कम पर्दा यो समस्या देखिएको छ। सेटेलाइट इमेजद्वारा हेर्दा बारापर्सा र चितवनमा पनि अलि बढी तुयालो निस्केको छ। यो प्रदूषण बागमती करिडोरबाट काठमाडौँ प्रवेश गरेको हो, त्यसैले काठमाडौँमा अहिले तुयालोको समस्या छ, उहाँको भनाइ छ। हावा पनि एकदम कम चलेको छ, उहाँको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँको परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एक समूहले दुर्व्यवहार गरेको छ। राजसभा सभापति रवि लामिछानेका समर्थकले उनलाई दुर्व्यवहार गरेका हुन्। युवराजले लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा मुद्दा दायर गरेका थिए। आइतबार सफलले आफूलाई गाली गरेको भन्दै एक युवती प्रहरी कहाँ गएकी थिइन्। उनको आरोप थियो, अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे। युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीलाई प्रहरीले गाली बेइज्जती मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरेको थियो। त्यति बेला सफल पछाउ चढेर टेकु पुगिसकेका थिए। प्रहरी प्रधान कार्यालय पुग्न साथ रविका समर्थकले उनलाई दुर्व्यवहार गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। सफल एसएसपी दानबहादुर सरलाई भेट्छु भन्दै थिए। प्रहरी परिसरका एकजना अधिकृतले भने त्यसबेला सबैले घेरेर उनलाई दुर्व्यवहार गरे। प्रहरी अधिकृतले आक्रमणको प्रयास भए पनि सफललाई भने त्यहाँबाट पठाएको थियो। श्री पशुपति विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन समितिले पर्यटन मन्त्री सुदन किराँतीलाई अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी समितिले मन्त्री किराँतीलाई श्री पशुपति हिन्दू विश्वविद्यालय सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको हो। एक महिनाभित्र प्रतिवेदन बुझाउने गरी डाक्टर जगमान गुरुङको संयोजकत्वमा रहेको अध्ययन समितिले समयसीमाभित्र नै अध्ययन प्रतिवेदन बुझाएको हो। श्री पशुपति विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन समितिको प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री किराँतीले नेपालमा यस्ता धेरै अध्ययन समिति बन्ने तर पाएको जिम्मेवारी पूरा नहुने गरेको अवस्थामा पनि यो समितिले त्यो प्रकृतिको ब्रेक रहेको बताउनुभयो। उहाँले समितिले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरेर बनाएको प्रतिवेदन विस्तृत अध्ययन गर्ने बताउनुभयो।
नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकहरूलाई कामबाट हटाएपछि विरोध सुरु भएको छ। आइतबार दिउँसो टेलिकम बाहिर निष्कासित कर्मचारीहरूले विरोध प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीलाई सरकारी निकायले स्वेच्छारी ढंगबाट हटाएको भन्दै पुनः बहालीको माग गरेका छन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै प्रदर्शनकारी भीमबहादुर खड्काले नेपाल टेलिकममा कार्यरत 217 जना प्राविधिक सहायकहरूलाई टेलिकमले स्वेच्छाकारी रूपमा हटाएको र पुनर्बहालीको माग गर्दै आन्दोलनमा उत्रनुपर्ने बताएका हुन्। उनले 15 वर्ष लामो समयसम्म टेलिकममा काम गरेका कर्मचारीलाई हटाउनु भनेको उनीहरूको रोजीरोटी खोज्नु भएको बताएका छन्। कर्मचारीहरूको पुनर्बहाली नगरिकन आन्दोलन बन्द नगर्ने चेतावनी दिएका छन्। उनले रोजीरोटीको ग्यारेन्टीको विषयमा संविधानको हक भएको उल्लेख गर्दै रोजीरोटी गरिरहेका कर्मचारीलाई सरकारी निकायले निकाल्नु गलत भएको जनाइएको छ। सल्यानमा माटोको ढिस्कोले पुरिँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। जिल्लाको बागचौर नगरपालिका 1 धारापानीका 17 वर्षका नवीन केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आइतबार दिउँसो बागचौर नगरपालिका 2 ठिनबाङ खोलामा तारजाली भर्नका लागि जेसीबीले खाडल खनिरहेको अवस्थामा काम गरिरहेका केसीलाई माथिबाट आएको माटोको ढिस्कोले पुरेको थियो। गम्भीर घाइते केसीको बगैँचा स्थित जनप्रिय पोलिक्लिनिकमा सामान्य उपचारपछि थप उपचारका लागि सल्यान जिल्ला अस्पतालमा ल्याई चेक जाँच गर्दा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिनुभयो। केसीसँगै 25 वर्षीय राजन बस्नेत पनि पुरिएका थिए। उनको सामान्य अवस्थामा जनप्रिय पोलिक्लिनिकमा उपचार भइरहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीमा आधारित भएर संविधानमा आफ्नो अभिव्यक्ति दिन सांसदहरूलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै उहाँले विषयवस्तु र प्रतिनिधि सभा नियमावली आधारित भएर आफ्ना भनाइ राख्न सांसदहरूलाई सचेत गराउनु भएको हो। सभामुख घिमिरेले भन्नुभयो, माननीय सांसदहरू विषयमा आधारित भएर माननीय सदस्यहरूले खास गरी नियमावलीमा आधारित भएर आफ्नो अभिव्यक्ति दिन हुनेछ। संसदले आकस्मिक समय, शून्य समय र विशेष समयमा बोल्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरेको हुन्छ। सोही अनुसार संसदले संसदमा आफ्नो अभिव्यक्ति दिनुपर्ने सभामुख घिमिरेको भनाइ थियो। रत्न राज्यलक्ष्मी आरआर क्याम्पसका प्रमुख विरुद्ध अदालतको अवहेलना विरुद्धको मुद्दा परेको छ। तत्कालीन सोभि निर्वाचन गराउन भनी उच्च अदालतले 14 चैतमा आन्तरिक आदेश जारी गरेको थियो। तर अहिलेसम्म सोभि निर्वाचन नगराएको भन्दै निराश्रीको तर्फबाट सोभि सभापति उम्मेद्वार बनेका मदन भण्डारीले उच्चमा अवहेलनाको मुद्दा दर्ता गरेका थिए। त्यसमा 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको थियो। अन्तरिम आदेश जारी गरेको 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको थियो। त्यस्तै सबै सरकारवाला निकायसँग छलफल गरेर सोभि निर्वाचन गराउन भनेको थियो। तर क्याम्पसले निर्वाचन गराउन नसकेको भन्दै भण्डारीले अदालतमा अवहेलनाको मुद्दा दर्ता गरेका हुन्। त्रिभुवन विश्वविद्यालयले चैत 5 गते सोभि निर्वाचनको मिति तोकेको थियो। उक्त मितिमा आरआरमा निर्वाचन हुन सकेको थिएन। मेटाको स्वामित्वमा रहेको इन्स्टाक मेसेजिङ एप व्हाट्सएपले निरन्तर रूपमा नयाँ नयाँ अपडेट थप्ने गरेको छ। व्हाट्सएपले कम्पनियन मोड नामक फिचर सुरु गरेको छ। यो फिचरको मद्दतबाट प्रयोगकर्ताहरूलाई मल्टी डिभाइस सपोर्ट प्राप्त हुनेछ। अर्थात् यसबाट प्रयोगकर्ताले एउटै व्हाट्सएपमा अकाउन्ट भन्दा पनि धेरै डिजाइनमा सजिलैसँग प्रयोग गर्न सक्नेछन्। व्हाट्सएपले हालको लागि यो फिचर बिटा टेस्टिङका लागि जारी गरेको हो। छिट्टै नै सबै प्रयोगकर्ताका लागि यसको पूर्ण संस्करण ल्याउने व्हाट्सएपले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले एसीसी प्रिमियर लिगका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। आउँदो मंगलबारबाट हुने प्रतियोगिताका लागि क्यानले आइतबार 14 सदस्यीय टोली घोषणा गरेको हो। प्रतियोगितामा नेपालले रोहित पौडेलको कप्तानीमा खेल्नेछ। टोलीमा पौडेलसँगै कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, सम्पाल कामी, दिपेन्द्र सिंह एरी, गुलसन झा, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीसी र ललित राजवंशी रहेका छन्। त्यस्तै अर्जुन साउद, सन्दीप जोरा, सूर्य तामाङ र किशोर महतोलाई रिजर्भ खेलाडीमा राखिएको छ। एसएससी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसियन कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asian cup खेल्न पाउनेछन्। समूह एमा नेपाल, ओमन, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन्। भारतको रक्सोलबाट काठमाडौँसँगको अन्तर्देशीय विद्युतीय रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भए लगत्तै वैशाख अन्तिम सातासम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण हुने निश्चित भएको छ। रक्सोल काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको काम सकेर प्रारम्भिक डीपीआर समेत बुझाइसकेको भारतीय कम्पनी कोकण रेलवे कर्पोरेसन लिमिटेडले आगामी 2 हप्ताभित्र अन्तिम डीपीआर तयार पारिसक्ने र त्यस लगत्तै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति घोषणा गर्ने भएको हो। कूटनैतिक र अनौपचारिक स्तरको छलफलहरूले एजेन्डामा तयार पारेर त्यसमध्ये सबैभन्दा बढी प्राथमिकतामा रक्सौल काठमाडौँ रेलमार्गलाई अगाडि बढाउने विषयमा रहेको कूटनीतिक स्रोतले जनाएको छ। भ्रमणलाई अर्थपूर्ण बनाउनुपर्छ भन्ने भारतीय पक्षको भनाइ छ। त्यसका लागि दुई देशबीचको कूटनैतिक र अनौपचारिक स्तरको विषयहरू धेरै भएर छलफल भइरहेका छन्, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद मैना कार्कीले संक्रमणकालीन न्याय संसदीय विधेयक टीआरसी विधेयकमाथि आफूले राखेको संशोधनमाथि संसदमा छलफल गर्न माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले ती संशोधनमाथि संसदमा छलफल नभएकामा असन्तुष्ट जनाउनु भएको हो। विस्तृत शान्ति सम्झौता 6 महिनामा आयोग गठन गर्ने र 60 दिनभित्र बेपत्ता व्यक्तिको विवरण सार्वजनिक गर्ने भनिएको, तर त्यसअनुसार काम हुन नसकेको उहाँको भनाइ छ। 8 वर्षपछि आयोग गठन गरेको र आयोगमा 66,000 बढी उजुरी आएको उल्लेख गर्दै उहाँले सरकारले हालै ल्याएको विधेयक पनि अगाडि बढ्न नसकेको दावी गर्नुभयो। प्रस्तावित विधेयकमा केही त्रुटिपूर्ण व्यवस्थाहरू प्रस्तावित गरिएको भए पनि उहाँले सबै सरकारवालाहरूको राय र सुझावका आधारमा विधेयक पारित गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री हराएको सूचना सुनाउनु भएको छ। एमाले सांसद पन्तले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री अनुपस्थित भएपछि एमाले सांसद पन्तले व्यङ्ग्य गर्नुभएको हो। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा उहाँले प्रहरीले मानिस हराएको सूचना निकाल्ने शैलीमा संसदमा प्रधानमन्त्री हराएको सूचना पढेर सुनाउनु भएको थियो। उहाँले लेखेको सूचनामा यस्तो थियो। नागरिकताको नाम श्री पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिलो पटक कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अगाडि प्रतिनिधि सभाको बैठकमा झुलुक्क देखिए पनि हाल संसदमा छाडेकाले पनि उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनुहोला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ भनेर सुनाउनु भएको थियो। खराब मौसमका कारण आन्तरिक उडान प्रभावित भएको छ। बाक्लो तुवालोको कारण भिजिबिलिटी घट्दा पोखरा, भरतपुर र तुम्लेटारको उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बिहान उडान अवतरण ठप्प भएको भए पनि सिमारामा भने दिउँसो 11 बजेपछि मात्रै उडान भएको जनाइएको छ। पोखरा, भरतपुर र सङ्खुवासभाको तुम्लेङटारमा भने अवतरण हुन सकेका छैनन्। मौसम सफा भएपछि मात्रै उडान हुने विमानस्थल कार्यालयले जनाएको छ। वायु प्रदूषणका कारण उडान अवतरण प्रभावित भएको हो। डढेलो, धुवाँ, धुलो लगायतका कारणले प्रदूषण बढेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकहरूका विवरण रुजु गर्न निजी कम्पनीलाई ठेक्का दिनु आपत्तिजनक भएको बताउनु भएको छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सार्वजनिक खरिद ऐन विपरीत 7 दिनको बोलपत्र आह्वान गरेर निजी कम्पनीलाई ठेक्का दिएको समाचार सार्वजनिक भएको विषय उठाउँदै केसीले नयाँ पार्टीले पनि पुरानै प्रविधि देखाएको बताउनुभयो। ठेक्का दिँदा विधिवत रूपमा स्थापित गरिएको मापदण्ड घटाएर जम्मा 7 दिनको बोलपत्र गर्नु कानुनी रूपमा पनि अक्षम्य छ। देशको विधि विधानमा कसैको पनि आर्थिक स्वार्थ हावी हुने स्थिति किमार्थ स्वीकार्य छैन। आइतबार प्रतिनिधि सभाको बैठकमा उहाँले भन्नुभयो, जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रविधिलाई कानुन सम्परीक्षणमा ल्याउनु वाञ्छनीय हुन्छ। पुरानो पार्टीले आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउने गरेको भन्दै केसीले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेको नाम नलिकन नयाँ पार्टीबाट नागरिकले नयाँ व्यवहारको अपेक्षा गरे पनि पूरा हुन नसकेको बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले बाँदर आतंक नियन्त्रण गर्न सरकारवाला निकायको ध्यानकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले कि बाँदर निकासा गर्ने कि मार्न अनुमति दिन आग्रह गर्नुभएको हो। देशमा बाँदर आतंक छ, खतिवड़ाले भन्नुभयो। मैले एउटा समाचार पढेको थिएँ, श्रीलङ्काले बाँदर चीनतिर निकासी गरेको छ र बेचेछ। हाम्रो पनि आर्थिक सङ्कट परिराखेको छ, केही बाँदरहरू चीनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस्, उहाँको आग्रह छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले चितवन क्षेत्र नम्बर 2 मा गत मङ्सिरको जस्तो परिणाम आए फेरि उपचुनाव हुन सक्ने बताउनु भएको छ। मङ्सिर 4 को संसदीय निर्वाचन चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विजयी भएका थिए। तर उनी नागरिकता सम्बन्धी विवादमा पदमुक्त भएपछि यही वैशाख 10 गते हुने उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा पुनः रविले उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने उम्मेद्वार बनेका छन्। चुनाव प्रचारका लागि चितवनमा आएका एमाले सचिव भट्टराईले प्रेस चौतारी नेपालले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले देशको कानून उल्लङ्घन गर्दा चितवन 2मा उपचुनाव गर्नु परेको बताउनुभयो। उहाँले अहिले पनि चितवन 2मा विगतको जस्तो नतिजा आए दोस्रो पटक उपचुनाव हुन्छ। नेता भट्टराईले भन्नुभयो, यहाँका जनतालाई दुःख दिने काम गर्नु हुँदैन। मतदाताको केही दोष छैन, दोष त आफ्ना कागजात ठिकसँग नराख्नेको छ। जानी जानी गल्ती गरिएको हो, समाजलाई ढाँटेको हो, उहाँले भन्नुभयो। उहाँले मङ्सिर 4मा भएको गल्तीलाई जनताले वैशाख 10मा सच्याउनु पर्ने पनि बताउनुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले पोखरास्थित सेती नदीको जोखिम क्षेत्रमा मानवीय क्षति नहुने गरी तारबार सहितको आवश्यक व्यवस्था मिलाउन तत्काल सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले शनिबार सेती नदी खोजमा परी स्थानीय 12 वर्षीय बालिका स्मृति पराजुलीको ज्यान जानु दुःखद घटना भएको सांसदमा जानकारी गराउँदै त्यहाँको क्षेत्रमा जोखिम रहेकाले तारबारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। त्यसका लागि सरकारले विज्ञहरूले दिएको सुझाव अनुसार त्यहाँको सुक्खा पहिरो नियन्त्रणका लागि पनि तत्काल योजना बनाएर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। सांसद भट्टराईले भूगर्भविदहरूले सेती नदीको कारण ठूलै क्षति हुन सक्ने औँल्याएको उल्लेख गर्दै सरकारले उनीहरूको सुझाव अनुसार त्यहाँको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। मौसमविदले नेपालमा तत्काल ठूलो पानी पर्ने सम्भावना नभएकाले वायु प्रदूषण केही दिन कायम रहने अनुमान गरेको छ। अहिले देशभर वायु प्रदूषण बढेको छ। काठमाडौँ उपत्यकामा त आँखा फुल्ने प्रदूषण छ। IQARले काठमाडौँ उपत्यकालाई विश्वकै सबैभन्दा बढी प्रदूषित सहरको सूचीमा राखेको छ। मौसमविदका अनुसार वायु प्रदूषण हट्न ठूलो पानी पर्नुपर्छ वा बेसरी हावा चल्नुपर्छ, तर त्यसो नहुँदा कचौरा आकाशमा रहेको काठमाडौँ उपत्यकामा वायु प्रदूषण कायम रहेको छ। वर्षाका गतिविधि कम र डढेलोका बढी घटना भएकाले पनि वायु प्रदूषण वृद्धि भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सजिना शाक्यले काठमाडौँ उपत्यकामा केही दिन पानी पर्ने सम्भावना नरहेको बताउनुभयो। उहाँका अनुसार कोशी प्रदेश पहाडी जिल्लामा भने सोमबार गण्डकी र कर्णाली प्रदेशका पहाडी जिल्लामा थोरै पानी पर्ने सम्भावना छ। यस्तै तराईमा थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। खास गरी चैत महिनामा आगलागी र डढेलोको घटना बढी हुने भएकाले पनि वायु प्रदूषण बढ्ने गर्छ। गोरखनाथ मन्दिरमा वैशाख 22 देखि जेठ 1 गतेसम्म रोट महोत्सव हुने भएको छ। गोर्खा दरबारमा परिसरमा गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारका रूपमा लिने रोट चढाउने परम्परालाई निरन्तरता दिन महोत्सव गर्न लागि हो। गोरखनाथ मन्दिरमा दिनहुँ रोट चढाउने प्रचलन रहे पनि गएको 20 वर्षबाट भने यसलाई महोत्सवकै रूपमा अगाडि बढाउन थालिएको आयोजक सिद्धाश्रम शक्ति केन्द्र गोर्खाका संयोजक किशोर कुमार अकेलाले जानकारी दिनुभयो। गोरखनाथ पृथ्वीमा पहिलो पटक गोर्खाको गोरख गुफाबाट प्रकट भएको धार्मिक मान्यता अनुसार यहाँको गोरखनाथ मन्दिरमा रोट चलाउने प्रचलन रहेको छ। रोट भुङ्ग्रे र तावा गरी दुई प्रकारका हुन्छन्। एक प्रकारको खाद्य वस्तुका रूपमा रहेको रोट गुरु गोरखनाथलाई मनपर्ने वस्तुको परिकार हो भने चामलको पिठो, नरिवल, लङ, अलैँची, चिनी लगायतका 52 प्रकारका मसला मिसाएर घिउमा पकाइने वस्तुलाई रोट भनिन्छ। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या बढ्न थालेको छ। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितको संख्या बढिरहेको छ। कोरोना संक्रमित बढ्न थालेसँगै अस्पतालमा कोभिड-19 विरुद्धको खोप लगाउन उपस्थित हुनेहरू बाक्लो देखिएका छन्। केही दिन यता नेपालमा दैनिक 100को हाराहारीमा संक्रमितहरू बढेका छन्। यसबीचमा केही नागरिकहरूको कोरोना भाइरसका कारण निधन भएको छ। कोरोना भाइरसको संक्रमणको कारण निधन हुनेहरूमा ज्येष्ठ नागरिक र दीर्घरोगीहरू रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका डाक्टर श्रीबहादुर पुनले जानकारी दिनुभएको छ। अनमोल केसी र Anna Sharma star romantic drama Jerry अल्टपको छायाङ्कन वैशाख 25बाट अस्ट्रेलियामा सुरु हुने भएको छ। निर्माता सरोज नेउपानेले आइतबार छायाङ्कनको मिति तय गर्दै आफूहरू त्यसतर्फ प्रस्थान गर्ने तयारीमा रहेको जानकारी दिनुभएको हो। निर्माता हेमराज बेसी आगामी साता नै अस्ट्रेलिया जाने तयारीमा छन् भने निर्माता नेउपाने अनमोल केसी र आना सहितको प्राविधिक टोली वैशाख 21 गते अस्ट्रेलिया पुग्नेछ। 30 दिन रहेर सिडनी र ब्रिस्बेनमा फिल्म छायाङ्कन गर्ने योजना रहेको छ। एउटा गीतको छायाङ्कन चाहिँ न्युजिल्यान्डमा हुने नेउपानेको भनाइरहेको छ। अस्ट्रेलियाको चरण सकिएपछि टोली नेपाल फर्केर बाँकी छायाङ्कन गर्नेछ। अस्ट्रेलियाबाट नेपालसम्मको कथावस्तु समेटिएकाले पनि फिल्मलाई दुई देशमा छायाङ्कन गर्न लागि हो। छड्के दुई असफल भएपछि अनमोल सामु जेरी अनटपलाई लिएर हिट गराउनु पर्ने दबाब रहेको छ। ब्लकबस्टर छक्का पञ्जा 4 पछि हेमराजको यो पहिलो निर्देशकीय प्रोजेक्ट हो। फिल्ममा अनमोल र आनाको शीर्ष भूमिका रहनेछ।
अहिले हलमा प्रदर्शन भइरहेको जारीका निर्माताले सामाजिक सञ्जालमा फिल्मको पाइरेसी भइरहेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। निर्माता मणिराम पोखरेलले आइतबार प्रहरीको साइबर ब्युरोमा उजुरी दिँदै पाइरेसीका क्रममा संलग्न फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्रामका 32वटा एकाउन्ट विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका हुन्। हलमा खिचेर ती एकाउन्टबाट फिल्मको दृश्य हाल्दा निर्मातालाई आर्थिक नोक्सान भएकोले पाइरेसीमा संलग्नको अनुसन्धान गरी क्षतिपूर्ति दिलाइदिन समेत उनले माग गरेका छन्। अहिले सामाजिक सञ्जालमा यो फिल्मका दृश्यहरू छ्यापछ्याप्ती हालिएको छ। दयाङ राई र मिरुणा मगर स्टार यो फिल्म शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आइरहेको छ। निकै आक्रामक कमाई गरिरहेको फिल्ममा लामा लामा दृश्य पनि टिकटकमा हालिएको छ। यसअगाडि पनि छक्का पन्जा 4 पाइरेसी भएको भन्दै निर्माताले साइबर ब्युरोमा उजुरी दिएका थिए। पछि प्रहरीको तदारुकतामा पाइरेसी गरिएका एकाउन्टबाट ती दृश्य हटाइएको थियो। पछिल्लो समय सामाजिक सञ्जालबाट हुने फिल्म पाइरेसी निर्माताहरूलाई हैरानको विषय बनिरहेको छ भने ठूलो आर्थिक क्षति पनि पुगेको निर्माता संघले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बल आरएसएफ बीच जारी लडाईँमा 50 जना भन्दा धेरै सर्वसाधारण मारिएका र 600 भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। राजधानी खार्तुममा राष्ट्रपतिको कार्यालय, सरकारी टेलिभिजन र सेनाको मुख्यालयमा आक्रमण भएको हो। यो लडाईँमा 17 सर्वसाधारण सहित 25 जनाको मृत्यु भएको छ। अन्य डाफर क्षेत्रमा पनि लडाईँ जारी रहेको छ। अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले राष्ट्रपति भवन, सेना प्रमुखको निवास र 3वटा विमानस्थल नियन्त्रणमा लिएको दावी गरे पनि सेनाले भने त्यसलाई अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार सुडानमा गृहयुद्धको जस्तो अवस्था छ। स्थिति बिग्रँदै गएपछि सबै अन्तर्राष्ट्रिय उडान स्थगित भएका छन्। केही विमानस्थलमा आगलागी भएको छ। सहरका घर घरमा गोली चलेको र विस्फोटको आवाजहरू सुनिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।